Sound is a combination of frequency. Frequency is a combination of vibration. Vibration is a combination of radiation. तिम्रो शरीरमा भएको होइन, तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, एट्र्याक्सन भयो, लभ भयो।
यो त एकदम एकदम एकदम। तर तिमीले यस्तो टाइट पैन्टी लगाएकी छौ कि? स्टेजमा आमन्त्रण गर्दैछु आफू जोडी आ फर आँचल एमपी पु फर पुष्पल, आँचल र पुष्पल। कस्तो मिलेको, लास्टमा त ल ल आउँदो रहेछ नि। आँचल पुष्पल, गजलै लेख्ने भने पनि काफिया मिल्ने खालको नाम आँचल र पुष्पल।
मलाई खासमा माइक चाहिँदैन थियो, त्यो पनि दिइहाल्नुभयो, धन्यवाद। ह्याप्पी होली! पुष्प दाई के भन्नु छ?
आज त त्यही त हो नि, ह्याप्पी होली।
एकचोटि म एउटा कुरा भन्छु, मसँगै रिपिट गर्नुहोस् है। रेडी? वैशाख 20 गते दाल भात तरकारी।
याद छ कि छैन?
मैले आवाजै सुनिनँ, आवाजै सुनिनँ। हेरौँ न कतिको दम रहेछ त हौ होलीमा। 1 2 3 है। वैशाख 20,
पुगेन। वैशाख 20 अझै पुगेन।
वैशाख 20।
वैशाख 20
र thank you सबैजना। दाल भात तरकारी वैशाख 30 गते भेट्नुपर्छ। अनि हामी सायद डान्स गर्छौँ होला होइन, अहिले यहाँ गर्छौँ। सो गर्ने होइन र डान्स
हो र? अब त दर्शकहरू नाच्नुहुन्छ नि।
दर्शकसँगै हामी पनि नाच्नुपर्छ है त। So are you guys ready? Please बजाइदिनुहोस् प्लिज।
यहाँहरू रमाइलो गर्नुहोस् एकअर्काको साथमा। If you guys are drinking, please do not drink and drive. अर्को मोस्ट इम्पोर्टेन्ट कुरा। र यदि यहाँहरूले आजको दिनमा जुन एकदमै फेमस छ भाङ खाइन्छ, खानुभयो भने पनि do not drink and drive. Stay safe, celebrate Holi with your loved ones. आफ्नो फ्यामिली फ्रेन्ड्सको लागि टाइम निकाल्नुहोस्, आज राम्रोसँग होली मनाउनुहोस्। र आजको कार्यक्रम दाल भात तरकारी टिमले अर्गनाइज गरेको भएर चलचित्रको बारेमा पनि केही कुराकानी यहाँहरूलाई भनिहाल्छु। चलचित्रको दुईटा गीत यहाँहरूले धेरै रुचाइसक्नुभयो। अर्को पनि केही गीतहरू अझै पनि आउन बाँकी नै छ। चलचित्र रिलिजको पनि तयारीमा छ। हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरू सबैजनालाई happy Holi. We love you. Thank you for being here. Happy Holi everyone.
Happy Holi Priyanka Karki, happy Holi. यो होलीको रङमा छौँ हामी, रङसँग रङ्गिँदाखेरि कहिले अनि हरिहरजीले फाइट चाहिँ राम्रो खेल्नु भएको छ होइन। म फेरि यस्तो टेक्निक भएको मान्छे हो नि, सिनमा उहाँ र मैले फाइट खेल्नुपर्ने छ कि गर्मी हुन्छ भन्ने डर लाग्यो मलाई परबाट। आधा म हुन्जेल डराउनु
पोखरामा म हुन्जेल।
एक अर्कामा रङ लगाउने कार्यक्रम।
चलचित्र यात्रा परिवारलाई यहाँहरू अगाडि प्रस्तुत गर्ने अवसर दिनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यहाँ उपस्थित हुने सम्पूर्ण दर्शक महानुभावहरू र टेलिभिजन हेरेर बस्नुभएका लाखौँ दर्शकहरूलाई हामी चलचित्र यात्राको टिमको तर्फबाट यो उल्लास र रङको चाड होलीको मुरी मुरी शुभकामना दिन चाहन्छौँ। ह्याप्पी होली, जय यात्रा।
जय यात्रा, धेरै धेरै धन्यवाद यात्राको टिमलाई। यो अगाडिको टिम एकचोटि हामी यात्राको गीतसँगै हामी थोरै नाच्छौँ पनि, त्यही बिचमा कलम बस्नेतको ह्याप्पी होली।
कलम बस्नेत।
चट्ट रुमाल क्या मालुम कोठको धरतीमा, चट्ट रुमाल क्या मालुम कोठको धरतीमा, माफी हुन्छ क्या मालुम मायाको धरतीमा, माफी हुन्छ क्या मालुम मायाको धरतीमा।
पिरतीको जाडो कस्तो मुटु काम्ने थर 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 थर। टाइम अलिकति कम छ, शुभकामना भनिदिनु होला भर्खर।
सबैजनालाई ह्याप्पी होली, नमस्ते। यात्रा मुभी हाम्रो चैतको 29 गते त तपाईँहरू सबैजनालाई थाहा नै छ, दाल भात तरकारी पनि थाहा नै छ। तपाईँहरूलाई हाम्रो चट्ट रुमाल गीत चाहिँ कस्तो लाग्यो? नाच्न मजा आउँछ है। सो अब हामी गीतहरू लिएर सधैँ तपाईँहरूको माझमा आउँदैछौँ र अहिलेको लागि तपाईँहरू सबैजनालाई यही भन्न चाहन्छु, ह्याप्पी होली, एकदमै रमाइलोसँग मनाउनु होला। Thank you so much.
Thank you so much. हामी समयको पाबन्दीमा पनि छौँ। एकचोटि जोरदार ताली यात्रा टिमको लागि उडा। ल 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 happy Holi. Radio FM 106.3 एक दुईका मैदान, यसमै छ मजा। बानेश्वरको होली, सद्भावको होली, दाल भात तरकारीको साथमा होली, टुबोर्गको साथमा होली। तपाईँ जहाँ भए पनि टुबोर्ग।
रङ्गी पैसामा फुलेकी हेर मोहर थपक्कै परेकी, एक गोली सिसाको गाने
11 बजीसम्म काम गर्ने त्यस्तो प्रेरणा सबैलाई प्राप्त भइरहोस्। जनता दुख्दा दुखाउनेहरूलाई पनि वेदना होस्, जनता दुख्दा दुखाउनेहरूलाई पनि वेदना होस्। रङको होली खेल्दा कति मजा आउँछ, रगतको होली खेल्न खोज्नेहरू। जो भाग्यमाथि भाग्य जति थप्यो उति भाग्य, के भन्ने, भगवान्ले पनि त्यो दिनेवालाले जसरी दिन्छ नि दिएको त्यही गर्छ भन्ने हो रहेछ।
त्यही शुभकामना भन्न चाहन्छु। अनि त्यसपछि दाल भात।
प्रदीप बास्तोला, तपाईँको रोल सकियो, तपाईँ जान
हजुर जान सक्नुहुन्छ होइन? भनेपछि फिल्म बवाल हुनेवाला छ।
चैत 15 गते शुभ लभ हेरेर फर्किनु हुने मान्छे धेरै टाइमपछि एउटा राम्रो फिल्म हेर्न पाउनुहुनेछ।
अनि डाइरेक्टर साहब, गुनासो मलाई कहाँ आयो भने नि दुईटा।